शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम एपीएफ क्लबले पहिलो जित हात पारेको छ। एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा सरस्वती युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एपीएफले लिगमा पहिलो जित निकालेको हो। एपीएफलाई जित दिलाउन आशिष लामाले 2 गोल गरे। सरस्वतीका विनोद केसीले 1 गोल फर्काए। जितसँगै एपीएफले 4 खेलमा 4 अङ्क जोडेको छ। एपीएफ लिगको 10औं स्थानमा रहेको छ। सरस्वतीको यो लगातार चौथो हार हो। सरस्वती अङ्कविहीन रहेको छ। एभरेस्ट प्रिमियर लिग एपीएल क्रिकेटको नयाँ मिति सार्वजनिक भएको छ। मार्च 14बाट सुरु हुने प्रतियोगिता मार्च 28मा सकिनेछ। यो मितिलाई नेपाल क्रिकेट संघ क्यानले पनि स्वीकृत गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिललाई स्वीकृतिका लागि पठाइएको छ, जसका लागि इपिएल आयोजकले पहिलो श्रेणीको खेलाडीको नाम सार्वजनिक गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य समेत रहेका 14 खेलाडीलाई पहिलो श्रेणीमा राखिएको छ, जसमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह एरी, विनोद भण्डारी, करण केसी, शरद भेस्वाकर, आरिफ शेख, सन्दीप लामिछाने, रोहित कुमार पौडेल, ललित नारायण राजवंशी, कुशल भुर्तेल, सुभाष खकुरेल, पवन सराफ, बसन्त रेग्मी, प्रदीप ऐरी, सुमन भारी, अविनाश बोहरा र सोमपाल कामी छन्। यो श्रेणीमा रहेका खेलाडीको न्यूनतम मूल्य 2 लाख रुपियाँ तोकिएको छ। त्योभन्दा माथिका खेलाडीलाई भित्र्याउन बोली लगाउनु पर्नेछ, जसमा खेलाडीमाथि लागेको बोलको 60% खेलाडीलाई र 40% फ्रेन्चाइज टिमलाई जानेछ। एक टिमले बढीमा 2 खेलाडीलाई किनबेच गर्न पाउनेछन्। बिक्री भएको खेलाडीको स्थानमा यस श्रेणीको खेलाडीलाई नै राख्नुपर्ने बाध्यता हुने छैन।